सौगात मल्ल, अनुविक्रम शाही र भारतीय राष्ट्रिय सिनेमा पुरस्कार विजेता अभिनेत्री गीताञ्जली थापाको मुख्य अभिनय रहेको चलचित्र जारलाई हामीले भर्खरै हलमा गएर हेरेर आएका छौँ। चलचित्र हेरिसकेपछि अब कस्तो लाग्यो त? हलमा दर्शकहरूको उपस्थिति कस्तो थियो? साँच्चै नै चलचित्र कस्तो छ? परिवारसँग हेर्न जान मिल्ने खालको छ कि छैन? चलचित्रभित्र रहेका राम्रा पक्षहरू के के छन्, नराम्रा पक्षहरू के के छन्? दुधका दुध पानीका पानी एक एक केलाएर तपाईँहरूलाई रिभ्यू गर्न गइरहेका छौँ। र चलचित्रले आज रिलिजको दोस्रो दिनमा बक्स अफिसमा कतिको धमाका मचाउन सक्ला, बक्स अफिसमा कति कलेक्सन गर्न सक्ला त, यसै विषयमा पनि हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
चलचित्र जार हेरेर आइसकेपछि अब तपाईँलाई कस्तो लाग्यो एउटै शब्दमा भनिदिनु सर।
यो जार मुभीलाई म एउटा वाक्यमा भन्नुपर्दा this is an most powerful movie, एकदमै पावरफुल मुभी हो भनेर म एउटा वाक्यमा भन्न चाहन्छु।
अब चर्चा गरौँ चलचित्रभित्र रहेका राम्रा पक्षका बारेमा है।
हजुर हजुर,
राम्रा पक्षहरू के के छन् एक एक केलाएर भन्नुहोस् त सर।
यस्तो छ कि सर आज अब रिलिजको दोस्रो दिन होइन, हिजो हेर्न जाने भनेको अलिकति भ्याइएन, उनको स्वेटर फिल्म हेरेर आयो हिजो चाहिँ। आज हामीले जार फिल्म हेरेर आयौँ र कस्तो होला कस्तो होला भनेर एउटा चाहिँ कौतूहलता थियो, राम्रो भइदियोस् भन्ने चाहिँ हाम्रो चाहना पनि थियो। साँच्चै नै सोचेको भन्दा त धेरै नै बब्बाल रहेछ भनेर भन्न चाहन्छु म। र यसको राम्रो पक्षहरूको बारेमा चर्चा गर्ने भने सबैभन्दा फर्स्टमा मलाई एकदमै मन परेको भनेको यो चलचित्रभित्रको कथावस्तु अलिक फरक युनिक टाइपको कथावस्तु छ। कस्तो भने अब जार भनेर शब्दबाट नै एउटा अर्थ आइसक्यो होइन, आफ्नो श्रीमतीको अर्को बोयफ्रेन्ड अथवा केही हुन सक्ला, त्यस्तो व्यक्तिलाई के भनिन्छ, जार भनिन्छ होइन। श्रीमानले चाहिँ श्रीमतीको अर्को लभरलाई चाहिँ के भन्छ, जार हो। कथा त्यस्तैसँग सम्बन्धित हो र विशेष गरी अलिकति पुरानो कथा, आजभन्दा सायद 200 250 वर्ष अगाडिको कथा भन्ने जस्तो कुरा पनि सुनिएको थियो। जो जङ्गबहादुर राणाको चाहिँ एउटा शासनकालको बेलाको कथा रहेछ त्यो होइन। त्यति बेला चाहिँ के नियम रहेछ भने जारलाई सर होइन पुरै छिनाउने रहेछ क्या, सिधै खुकुरीले चाहिँ छिनाउने रहेछ जारलाई चाहिँ, सिधै सिधै घाँटी छिनाउने रहेछ, के खुट्टा ढोग्न पर्ने कि घाँटी छिनाउने अरे, त्यस्तो रहेछ, लखटी लखटी हान्ने रहेछ, त्यस्तो रहेछ चलन होइन।
है
अनि फेरि जारले फेरि अब यता चाहिँ श्रीमतीको भनौँ न केटीको बुढालाई चाहिँ केही पनि गर्न नपाउने, फेरि ऊ छल्न ऊ भाग्न खुकुरीले लखाट्यो भने भाग्न पर्यो, तर ऊ पनि फेरि ल म पनि छिनाल्छु भनेर आउन चाहिँ पाएन, ऊ चाहिँ भाग्ने नै हो छल्ने, त्यस्तो टाइपको रुल्स रहेछ त्यति बेला होइन।
छल्न पाइयो होइन?
त्यो नियम अनुसार चाहिँ अब यहाँ के हुन्छ भन्ने कुरा हो। विशेष गरी ट्रेलरमा पनि देखिएको कुरा अलिकति थोरै म स्टोरी पनि भन्छु स्पोइल नगरिकन। कस्तो भने अब यता चाहिँ गीताञ्जली थापाको श्रीमान चाहिँ को हुन्छन् भन्दा चाहिँ अनुप विक्रम शाही, र गीताञ्जली थापाको फेरि भुपू बोयफ्रेन्ड टाइपको चाहिँ हुन्छन् को भन्दाखेरि चाहिँ सौगात मल्ल बोयफ्रेन्ड होइन। अनि अब सौगात मल्ल आउँछन् होइन, सौगात मल्ल आएर चाहिँ अब ओ हो मेरो गर्लफ्रेन्डसँग त अर्कैले बिहा गरेछ भनेर त्यहाँ लफडा गर्न खोज्छन्। त्यसपछि यता अनुविक्रम शाहीको सौगात मल्ल को बन्ने भयो त, जार बन्ने भयो। अब त अनुविक्रम शाही लहट्ने भयो नि त काट्नलाई होइन, छिनाल्छु भनेर लहट्ने भयो नि खुकुरी लिएर है, सिरुपाते खुकुरी त्यो पनि। त्यसपछि के हुन्छ त, के अनुविक्रम शाहीले साँच्चै नै सौगात मल्ललाई छिनाउँछन् अथवा छिनाउन सफल हुन्नन्, अथवा सौगात मल्लले अनुविक्रम शाहीलाई उल्टै छिनाइदिन्छन्, अथवा के हुन्छ त? यो बुझ्नको लागि त फिल्म हेर्नुपर्छ हलमै गएर। तर कथावस्तु निकै नै फरक, अहिलेसम्म अहिले खासै नदेखिएको टाइपको कथा चाहिँ रहेछ। जसरी जारी फिल्म थियो नि दयाहाङ राईको, त्यसमा पनि हल्का यस्तै जारको कुराहरू अलिअलि आएको थियो, तर धेरै जार जारको फाइट भएको चाहिँ अलिक देखाएको थिएन। यहाँ चाहिँ पुरा जार बिचको धमाका चाहिँ युद्ध देखियो होइन, एकदमै बब्बाल लाग्यो। जस कथावस्तु मलाई लास्टै युनिक, अलिकति पुरानो भाइब्स दिने खालको चाहिँ मजाको कथावस्तु लाग्यो सर। एक नम्बर मलाई मन परेको। दोस्रो नम्बरमा यो चलचित्रभित्रको प्रेजेन्टेसन पनि एकदमै राम्रो छ। पुरानो कथावस्तुलाई पुरानै स्टाइलमा चाहिँ प्रेजेन्ट गरिएको छ, कुनै पनि अहिलेको नयाँ आधुनिक कुराहरू मिसाएर चाहिँ त्यो स्पोइल गर्ने प्रयास गरिएको छैन। पुरै प्योरली चाहिँ त्यति बेलाकै भाइब्स दिने हिसाबले चाहिँ त्यसलाई प्रेजेन्ट गरिएको छ। हरेक हिसाबले चाहिँ त्यो एउटा चाहिँ त्यति बेलाको कथावस्तुसँग तपाईँ कनेक्ट गर्न सक्नुहुन्छ। प्रेजेन्टेसनको हिसाबले एकदम बवाल छ मुभी भनेर भन्न सकिन्छ। यस निर्देशकले राम्रो तरिकाले चाहिँ यो चलचित्रलाई फ्लो गरेर चाहिँ प्रेजेन्ट गरेका हुन् भनेर भन्दा फरक पर्दैन। त्यसपछि तेस्रो नम्बरमा चलचित्रको भित्र मलाई एकदम मन परेको भनेको चाहिँ कलाकारहरूको अभिनय, विशेष अभिनय बबाल सौगात मल्लको छ। सौगात मल्लको त बाघसँग फाइट छ यार, आमामामा डेन्जर छ यार, बाघसँग लड्छन् क्या सौगात मल्ल, कस्तो होला। 2 करोड रुपियाँ खर्च गरेर भिएफएक्स लगाएर त्यो बाघको चाहिँ बनाइएको रहेछ, लगभग 8 मिनटको छ क्या है। हो, त्यत्रो लामो चाहिँ बाघको फाइट छ, धमाकै छ, त्यस्तो बबाल अभिनय गरेका छन् सौगात मल्लले। हुन त सौगात मल्ल नेपालको मोस्ट डाइनामिक अभिनय गर्ने खालको एक्टर हुन्, तर उनको अभिनय, उनको कला बवालै भए पनि फेरि फिल्मले फेरि अलिकति बवाल गर्न चाहिँ सकिरहेको हुँदैन। तर अभिनयको हिसाबले त यस सौगात मल्ललाई त सल्युटै गर्नुपर्ने खालको अभिनय गरेका छन् चलचित्र जारभित्र। उनी एउटा लाउरे हुन्छन् होइन, आर्मी हुन्छन् र बब्बाल अभिनय गरेका छन्। आर्मी जस्तै देखिएको पनि छ, त्यो हिसाबको गर्जन पनि छ, त्यो हिसाबको पावर एनर्जीका साथ त्यति बेलाको भाइब्स दिने हिसाबले त्यति बेलाको लवजहरू सबै मिलाएर चाहिँ बवाल अभिनय गरेका छन् सौगात मल्लले। गीताञ्जली थापाको अभिनय पनि राम्रो छ, अनुविक्रम शाहीको अभिनय पनि जस राम्रै ठिकै छ भनेर भन्दा फरक पर्दैन। यसरी चलचित्रभित्र कलाकारहरूको अभिनय पनि राम्रो छ। तेस्रो नम्बरमा मलाई मन परेको कुरा त्यो भयो। अनि अर्को मलाई मन परेको भनेको सिनेमेटोग्राफी पनि निकै उत्कृष्ट छ। जस भाइब्स चाहिँ त्यो ओल्ड भाइब्स दिन्छ कि तपाईँको अलिकति पनि कस्तो भने त्यो मोडर्न टाइपको चाहिँ कुराहरूलाई देखाएर यताउता गरेर चाहिँ तपाईँको फिल्मको त्यो मेन हुन्छ नि मेरुदण्डलाई बिगार्ने प्रयास गरिएको छैन। एकदमै प्योरली चाहिँ अर्ग्यानिक टाइपको एउटा सोसियल ड्रामा टाइपको मुभी बनाउने चाहिँ काम गरिएको छ। एकदमै बवाल लाग्यो सिनेमेटोग्राफी पनि। त्यसपछि बिजिएमको पक्षहरू पनि एकदमै राम्रो छ। ब्याकग्राउन्ड बिजिएम विशेष गरी त्यो फाइटको बेलामा बज्ने ब्याकग्राउन्ड बिजिएम, बाघको फाइटसँग बज्ने ब्याकग्राउन्ड बिजिएम होइन, यता चाहिँ तपाईँको सौगात मल्ल र अनुविक्रम शाही बिचको टकरावको बेलामा बज्ने ब्याकग्राउन्ड बिजिएम होइन, एकदमै राम्रो छ। र कस्तो छ भने अब अलिकति चलचित्रभित्र विशेष गरी हाम्रो नेपाली समाजभित्रको केही चाहिँ हुन्छ नि हामीले अलिकति नजरअन्दाज गरिएको, अलिकति हल्का रूपमा लिएका कुराहरूलाई पनि गम्भीर रूपमा प्रस्तुत गरिएको छ। जस्तै चलचित्रभित्र हामीले कस्तो छ भने अब यो मितको कुरा भयो, खासै आजकल जसलाई पनि मिज्यू भनिदिने चलन हुन्छ नि, ए मिज्यू मिज्यू भनिदिने, अनि गुरु जसलाई पनि ए गुरु यार, ए तेरो गुरु, ए गुरु, जसलाई पनि गुरु भने जसलाई पनि मिज्यू भने होइन, त्यस्तो टाइपको चाहिँ हाम्रो त्यो शब्दको भारलाई नबुझिकन चाहिँ प्रयोग गर्ने हाम्रो चाहिँ अहिले परम्परा चलिरहेको छ। तर यो चलचित्रभित्र देखाइएको छ कि मित भनेको के हो, मितको कति ठुलो चाहिँ भ्यालु हुनसक्छ, मित लगाइसकेपछि त्यो दुईटा मित लागेका व्यक्तिहरूको परिवार एउटै हुन्छ भन्ने कुरा देखाइएको छ। त्यहाँभित्र रहेका चाहिँ सबै सदस्यहरूले एकअर्कालाई दाजुभाइ दिदीबहिनी बराबरको होइन, बुवालाई बुवाको कोही लेभलमा चाहिँ मान्नुपर्ने हुन्छ, मर्दा जुठो बार्नुपर्ने हुन्छ, पर्दा जानुपर्ने हुन्छ, हरेक कुरा ठ्याक्कै आफ्नो फ्यामिलीको मेम्बर सरह नै चाहिँ ट्रिट गर्नुपर्ने हुन्छ मित लागेको बेलामा, मित बुवा मित परिवारसँग होइन। त्यही भएर मित भनेको एकदम सिरियस केस हो भन्ने कुरा देखाइएको छ। त्यही मितकै कारणले गर्दा यहाँ चाहिँ के समस्या भएको होइन, कुनै प्रेममा परेको जोडी पनि दाइ बहिनी बन्न परेको चाहिँ यहाँ कुरा देखाइएको छ। भनेपछि एकदमै राम्रो लाग्यो मलाई। आजभन्दा अब पहिला चाहिँ हाम्रो बा हजुरबाहरूको पालामा मित लाउने चलन थियो नि त, आजकल त मित लाउने चलन अलिकति हटिसकेको छ। नत्र भने त्यति बेला चाहिँ अब कास्ट जात धर्म केहीलाई पनि हेरेर होइन कि दुईटा व्यक्तिहरू चाहिँ एकदमै मिल्यो भने चाहिँ होइन, दुईटा साथीहरूको एकदमै राम्रो गहिरो मित्रता भयो भने चाहिँ उनीहरूलाई मित लगाइदिने चलन हुन्थ्यो। त्यसपछि त्यो दुईटा परिवार जुन मित लागेका परिवार छन् त्यो एकै परिवारको मानिन्थ्यो, त्यो अनुसारको ट्रिट गरिन्थ्यो। त्यस्तो थियो। आजकल त खासै मित लाउने चलन पनि हटिसकेको छ, तर त्यो कुरालाई पनि निकै गम्भीर रूपमा देखाइएको छ। एकदमै राम्रो लाग्यो चलचित्रको फ्लो, प्रेजेन्टेसन हरेक हिसाबले, स्टोरी हरेक हिसाबले चाहिँ चलचित्र निकै स्ट्रङ र पावरफुल भएको कारणले गर्दा मैले चाहिँ यो चलचित्रलाई मोस्ट पावरफुल मुभी भनेर भन्न चाहन्छु।
सही हो, सही हो, सही हो। अनि के सर, यो चलचित्रको क्लाइमेक्स तपाईँलाई कस्तो लाग्यो? किन भन्दा क्लाइमेक्स भनेको चलचित्रको पुरै मेरुदण्ड हो कि।
हो,
यदि क्लाइमेक्स बवाल छ भने फिल्म बवाल छ भन्न सकिन्छ होइन। क्लाइमेक्सले गर्दा कति बवाल बवाल फिल्महरू पनि चुकेका छन्। तपाईँलाई कस्तो लाग्यो फिल्मको क्लाइमेक्स?
यो चलचित्रको क्लाइमेक्स हेऱ्यो भने सर, यो चलचित्रको क्लाइमेक्सले चाहिँ मलाई एउटा फिल गराइदियो, यो हो कि यार प्यार तो प्यार होता है, यो हो नि क्लाइमेक्स।
प्यार तो प्यार होता है भन्ने जनाएको हो।
यसलाई भनिन्छ बल्ल मजाले मिठो भात खाइसकेपछि चट्ट रसभरी खानुको मजा होइन, यो हो नि त क्लाइमेक्स यार। खोजेकै क्लाइमेक्स हो कि ठ्याक्कै जे होस् भन्ने चाहिन्थ्यो, जे हामीले चाहिँ जसले हामीलाई सेटिस्फाई गराउँथ्यो त्यस्तो खालको क्लाइमेक्स छ। निकै बवाल छ क्लाइमेक्स। क्लाइमेक्सको कारणले गर्दा ओभरअल फिल्ममा देखिएकै कमी कमजोरीहरू पनि के भयो भन्दा हराए, पुरै बब्बा लाग्छ क्लाइमेक्स पछि त तपाईँको साथै हृदय जित्छ यो फिल्मले चाहिँ होइन। साथै सिटी हान्न मन लाग्छ, ताली हान्न मन लाग्छ र सेटिस्फाइड हुन्छ, वाह यार क्या फिल्म हेरियो यार भन्ने फिल गराउँछ। बाघको फाइटको सिन छ क्लाइमेक्समा, पुरा दुईटा जार बिचको युद्धको छ कुरा होइन। त्यसपछि कसको जित हुन्छ, त्यो जितले नै तपाईँको हृदय जित्छ, त्यस्तो बवाल क्लाइमेक्स छ
सही हो, सही हो, सही हो। अनि सर, यो चलचित्रभित्र तपाईँलाई केही मन नपरेका कुराहरू, चित्त नबुझेका कुराहरू केही छन् कि?
होइन सर। केही न केही अब कुराहरू त हरेक चलचित्रभित्र हुन्छ नै, त्यो भन्नाले फेरि मैले केही कमी कमजोरी भन्नाले फेरि कतिपयले फेरि यसलाई चाहिँ लिटरल्ली पर्सनल्ली लिन्छन् होइन। मैले त्यो फिल्मप्रति चाहिँ केही नराम्रो गरेर खोज्ने त्यस्तो चाहिँ सोच होइन, जस्ट मैले आफूले देखेको कन्स्ट्रक्टिभ यसलाई चाहिँ क्रिटिसिजम भनिन्छ। यो भनेको अर्को फिल्ममा फेरि यस्तो चिज चाहिँ अलि नदोहोरियोस्, यसमा सुधार गर्न प्रयास गरियोस् भन्ने हिसाबले चाहिँ रचनात्मक हिसाबले मैले चाहिँ एउटा चाहिँ यो चलचित्रलाई क्रिटिसिजम गर्नुपर्दा चाहिँ मैले दुईवटा क्रिटिसिजम यो चलचित्रभित्र भेटेँ। एउटा भनेको चाहिँ यो चलचित्रको फर्स्ट हाफ छ नि सर, हाफ टाइमभन्दा अगाडि त्यो पार्ट निकै नै स्लो छ, एकदमै स्लो छ। कता कता तपाईँलाई यार यो फिल्म त यार थेत्तेरिका के हेऱ्यो यार भन्ने टाइपको पनि घरिघरि फिल गराउन सक्छ। विशेष गरी तपाईँ अलिकति आफूलाई धैर्य धारण गर्नु भएन भने चाहिँ मुख्य कुरा मेन रस छ नि यो फिल्मको रस चाहिँ तपाईँले हाफ टाइम पछि पाउनुहुन्छ, तर रस पाउनुभन्दा अगाडि नै तपाईँ निरस हुन सक्नुहुन्छ है। त्यही भएर अलिकति धैर्य धारण गर्नुपर्छ फिल्म हेर्ने बेलामा। फर्स्ट हाफ अलिकति पारिवारिक कुराहरू यस्तो कुराहरूलाई बढी देखाएको भएर चाहिँ थोरै बोरिङ फिल हुनसक्छ, स्लो फिल हुनसक्छ फर्स्ट हाफ चाहिँ। यो चिज चाहिँ सुधार्नु पर्ने थियो सायद निर्माण टिमले जस्तो लाग्छ मलाई, किनभने फिल्मलाई ओभरअल थ्रु आउट नै इङ्गेजिङ बनाउनुपर्छ कि सुरु हाफ चाहिँ स्लो बनाउने पछि इङ्गेजिङ बनाउने भन्दा पनि सुरुदेखि नै इङ्गेजिङ बनाएको भए एकदमै राम्रो हुन्थ्यो भन्ने चाहिँ मेरो कुरा है। फेरि अरूलाई त्यस्तो नलागेको पनि हुनसक्छ, मलाई अलिकति त्यो पारिवारिक कुराहरू यताउता कुराहरू यस्तो कुराहरूमा बढी लम्ब्याएर देखाएको भएर चाहिँ अलिकति मजा लागेन, अलिकति कस्तो झ्याउला झ्याउला यस्तो चाहिँ फिल भयो। फर्स्ट हाफ चाहिँ निकै स्लो लाग्यो मलाई। एउटा यो कमी कमजोरी देखेँ भने अर्को मैले कमी कमजोरी देखेको भनेको चाहिँ सौगात मल्ल र यता चाहिँ तपाईँको अनुविक्रम शाहीको एक्टिङको कम्पेरिजन त्यहाँ अलिकति देखियो कि सौगात मल्लको अभिनय निकै बब्बाल जबरजस्त एकदमै पात्रमा डुबेर गरिएको अभिनय छ भने यता अनुविक्रम शाहीको अभिनय भने अलिकति सौगात मल्लको तुलनामा थोरै खल्लो देखिएको छ, अलिकति लबजहरू नमिलेको जस्तो टाइपको। किनभने यो त धेरै पुरानो 250-200 वर्ष अगाडिको जङ्गबहादुर राणाको चाहिँ बेलाको शासनकालको चाहिँ कथा हो नि त। त्यति बेलाको त भाषा लबज फरक थियो होला, अहिलेको जस्तो अङ्ग्रेजी टोनमा त मान्छेले बोल्थेन होला त्यति बेला, अहिलेको जस्तो चाहिँ पुरा चाहिँ लबज त त्यति बेला हुन्थेन होला। भनेपछि त्यो लबज निकाल्नु पऱ्यो नि त कलाकारले त होइन, बल्ल पो असली कलाकार भयो। सौगात मल्लले चाहिँ ठ्याक्कै निकालेका छन् होइन, तर यता अनुविक्रम शाहीको अलिकति लबज अहिलेको सहरिया टाइपको थोरै मोडर्न टाइपको लबज निक्लिएको कारणले गर्दा थोरै, धेरै चाहिँ होइन, फेरि काम त बवाल गरेका छन् अनुविक्रम शाहीले पनि, तर थोरै लबजमा चाहिँ अलिकति थोरै सहरियापन आएको भएर चाहिँ अलिकति थोरै अर्ग्यानिक टेस्ट फिल्ममा चाहिँ तपाईँलाई थोरै त्यहाँनिर चाहिँ होइन अनुविक्रम शाहीको अलिकति भएन है भन्ने चाहिँ फिल आउन सक्छ। त्यो पनि मैले एउटा यो चलचित्रभित्र देखेको चाहिँ थोरै कमी कमजोरी यति मात्रै हो, नत्र भने ओभरअलमा त चलचित्र एकदमै राम्रो छ भनेर भन्न सकिन्छ।
सही हो, सही हो, सही हो। अनि यो फिल्मलाई तपाईँले 5मा कति स्टार दिन चाहनुहुन्छ?
5मा सर यो चलचित्रलाई मैले लगभग 4 स्टार दिन चाहन्छु। हुन त चलचित्र कतिपय मान्छेहरू अब एक्सन फिल्म मन पराउने, कमेडी फिल्म मन पराउने, धुमधडाक अलिकति मसलाहरू मन पराउने फिल्मको लागि, धुमधडाक मसलाहरू मन पराउनेहरूको लागि यो फिल्म चाहिँ खासै अलिकति राम्रो नहुन पनि सक्छ, उनीहरूको लागि राम्रो चाहिँ नलाग्न पनि सक्छ होइन। तर पनि आफ्नो जनराभित्रको एउटा सोसियल ड्रामा टाइपको मुभी होइन, र अर्ग्यानिक होइन, एउटा चाहिँ फिल दिने टाइपको होइन, आर्ट टाइपको मुभीहरू तपाईँलाई एकदम मनपर्छ भने साँच्चै नै जार फिल्म एकदमै मास्टरपिस मुभी हो भनेर भन्न सकिन्छ। यसलाई मैले 1 स्टार घटाइदिनुको कारण चाहिँ थोरै अलिकति मैले देखेको कमी कमजोरीले गर्दा चाहिँ मैले 5मा 4 स्टार दिएँ, नत्र भने चलचित्र 5 आउट अफ 5 दिन मिल्ने चाहिँ, स्टार दिन मिल्ने चाहिँ फिल्म पनि हो भनेर भन्न सकिन्छ।
सही हो, सही हो, सही हो। अनि सर आज रिलिजको दोस्रो दिनमा यो चलचित्रले कतिको धमाका मचाउला, बक्स अफिसमा कति कलेक्सन गर्ला त सर?
यस्तो हो कि सर, अब फिल्म त बब्बाल हो यो फिल्म, यतिको फिल्म त हिट होइन सर, ब्लकबस्टर हुनुपर्ने हो मेरो विचारमा चाहिँ। तर खोइ किन हो दर्शकहरूले त्यति भरपुर मात्रामा यो चलचित्र साथ सपोर्ट दिएको चाहिँ मैले अलिक पाइनँ सर। किनभने आज हामी हलमा हेर्न जाँदा पनि लगभग लगभग 5-6 जना थिए मान्छेहरू, खासै धेरै थिएनन् है। हिजोको अवस्था पनि लगभग लगभग अब त्यस्तै त्यस्तै देखिएको थियो एडभान्स बुकिङमा, आज पनि त्यस्तै त्यस्तै छ। हिजो रिलिजको पहिलो दिनमा यो चलचित्रले करिब करिब 10-15 लाख रुपियाँ बराबरको कलेक्सन गरेको थियो, 15 लाख 15-20 लाख रुपियाँ।
भन्नु।
हिजो रिलिजको पहिलो दिनमा यो चलचित्रले करिब करिब 15-20 लाख बराबरको कलेक्सन गरेको थियो भने आज दोस्रो दिन शनिबार छलाङ मारेर पुरा एक्सपोनेन्सियल ग्रोथ लिन्छ कि भनेको अलि लिन नसक्ने स्थिति देखिएको छ। आजको दिनमा पनि यो चलचित्रले करिब 15-20 लाख रुपियाँ कमाउने देखिएको छ। तर एउटा कुरा चाहिँ मलाई के लाग्छ भने चाहिँ यो चलचित्रको साँच्चै नै वर्ड अफ माउथ स्ट्रङ आएर लामो समयसम्म पनि चलेर पछि धमाका मचाउन सक्ने सम्भावना पनि प्रबल मात्रामा छ सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यही छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँहरू चाहिँ आज कुन फिल्म हेरेर आउनुभयो त, जार हेर्नुभयो कि नै, कस्तो लाग्यो हेरेर आउनुभयो भने हामीले दिएको यो रिभ्यू चाहिँ तपाईँलाई दुधको दुध पानीको पानी लाग्यो कि लागेन त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। सौगात मल्ल, अनुविक्रम शाहीको फ्यान हुन्छ, गीताञ्जली थापाको फ्यान हुन्छ भने ह्यासट्याग जार, Hashtag Saugat Malla, hashtag Anup Bikram Shahi, hashtag Gitanjali Thapa लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेट्नेछु। Have a good time, bye bye.
Bye bye.